र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। आमेन। आज परमेश्वरले वचन पढाइमा हामी हरेकलाई आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ अनि आजको वचनलाई हामी हेर्नेछौँ। प्रभु, तपाईँको वचन ठिक र सत्य छ। अनि आज यस बिहानी प्रभु तपाईँको प्रभु छोराछोरीको बिचमा आज तपाईँले मलाई यसरी वचन सिकाउन सहायता गर्नुभयो, धन्यवाद प्रभु। प्रभु, तपाईँको वचन भययोग्य छ। प्रभु, तपाईँ कुनै पनि मजाकको परमेश्वर हुनुहुन्न। प्रभु, तपाईँ सिद्ध परमेश्वर हुनुहुन्छ। जसरी प्रभु तपाईँ सिद्ध हुनुहुन्छ, आज तपाईँको वचनले हामीलाई भनिरहेको छ प्रभु कि तिमीहरू चाहिँ सिद्ध हुनुपर्छ। प्रभु, आज हामी जसरी वचन सुन्दैछौँ प्रभु, हामी हरेकको हृदयलाई प्रभु तपाईँले बाँध्नु भएको होस् प्रभु। आज हाम्रो मनहरूलाई प्रभु केवल वचनतर्फ तपाईँले हामीलाई लगाउनु भएको होस् प्रभु। हामी केवल वचन सुन्ने मात्रै होइन प्रभु, तर वचन सुनेर प्रभु हाम्रो जीवनमा त्यसलाई जिउन तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभएको होस् प्रभु। म बोल्ने अनि सबैजना सुन्नेको साथमा तपाईँ प्रभु रहनु भएको होस् प्रभु। सुन्ने सुनाउने दुवैतर्फ तपाईँ मध्यस्थ भइकन तपाईँ काम गर्नुभएको होस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ अनि परमेश्वरलाई धन्यवाद भएको होस् र मलाई यो समय दिनुभएको हाम्रो यसै मण्डलीको आदरणीय गुरुबालाई पनि धन्यवाद भएको होस्। अनि यस समय हामी वचनमा जानुभन्दा अगाडि म ठ्याक्कै अघि यहाँ बसेर एउटा टिप्पणीलाई पढ्दै थिएँ। अनि त्योबाट चाहिँ एकजना व्यक्तिले भन्नुभएको कुरालाई हामी यस समय हेर्नेछौँ। त्यसपछि अनि आजको वचन हामी सुरु गर्नेछौँ। अस्ति नै गएको हप्ताहरूमा उमेश दाईले भन्दै हुनुहुन्थ्यो रिफर्मेसन डेमा है, 31 अक्टोबरमा उहाँले यहाँबाट वचन प्रचार गर्दाखेरि भन्दै हुनुहुन्थ्यो कि रिफर्मेसनको बेला चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ रोमन क्याथोलिकहरूबाट चाहिँ एउटा प्रोटेस्ट गरिकन चाहिँ एउटा के भन्छ त्यसलाई, एउटा आन्दोलन गरिकन चाहिँ त्यहाँबाट चाहिँ हामीलाई एउटा प्रोटेस्टेन्ट है, एउटा बाइबल चाहिँ सबैले पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ लेखेको व्यक्तिको नाम के थियो? Martin Luther. अनि मार्टिन लुथरले यसरी भन्नुहुन्छ है, तपाईँहरूको बिचमा म पढिदिन चाहन्छु। मार्टिन लुथरले यसरी भन्नुहुन्छ, ख्रीष्ट येशू समुद्रको पानी माथि माथि हिँड्नु भएको कुरा हामीले देखासेखी गर्नु पर्दैन, तर उहाँको सामान्य व्यवहार हामीले अनुसरण गर्नुपर्छ। यस पत्र अनुसार हाम्रो बोलावट यो हो है। जसरी आज हामी यूहन्नाको पुस्तकबाट हेरिरहेका छौँ अनि यो कुराहरू म तपाईँहरूको बिचमा मैले राखेँ है। म फेरि पनि पढिदिन चाहन्छु। ख्रीष्ट येशू प्रभु समुद्रको पानी माथि माथि हिँड्नु भएको कुरा आज तपाईँ र मैले देखासेखी गर्नु पर्दैन, तर आज तपाईँ र मैले चाहिँ देखासेखी गर्नुपर्ने कुरा चाहिँ आज हामीले अनुसरण गर्नुपर्छ उहाँको सामान्य व्यवहारहरू। अनि आजको पत्रबाट हामी यही कुराहरू आज हामी हेर्नेछौँ। अनि आजको यो एउटा खण्डलाई हामीहरू दुईवटा भागमा हेर्नेछौँ। हामी पद 1 र 2 मा हामी हेर्नेछौँ ख्रीष्ट हाम्रो मध्यस्थकर्ता। अनि हामी यसलाई पोइन्ट पोइन्ट वाइज हामी हेर्नेछौँ। अनि जसरी हामीहरू यो एउटा खण्डको हामी पहिलोमै हेर्न सक्छौँ कि यहाँ प्रेरित यूहन्नाले भनिरहनु भएको छ कि मेरा साना बालबालिकाहरू है, मेरा साना बालकहरू। अनि यो कुराहरूबाट हामी यहाँ हेर्न सक्छौँ कि कति चाहिँ यूहन्ना त्यो एउटा विश्वासीहरूलाई माया गरिरहेका छन्, अथवा त्यो विश्वासीहरूको लागि ऊ कति चाहिँ एउटा भोग, एउटा तृष्णा राखिरहेका छन् कि उसले भनिरहेका छन् कि मेरा साना बालकहरू। यहाँबाट हामी एउटा हेर्न सक्छौँ कसरी एउटा पास्टरको हृदय एउटा यहाँ है, जसरी हामी यहाँ हेर्न सक्छौँ, मैले अघि पनि भन्दै थिएँ कि यूहन्ना चाहिँ प्रेरित हुन्। अनि जुन प्रेरित चाहिँ येशू ख्रीष्टको 12वटा चेलाहरूमध्ये एउटा चेला हुन्, जसले चाहिँ यूहन्नाको पुस्तक पनि र 3वटा यूहन्नाको के अरे पत्र 1, 2, 3 र अन्तिम पत्र जुन चाहिँ के भन्छ प्रकाशको पुस्तक लेखेका थिए। हो, यो एउटा यूहन्ना चाहिँ आज लेखिरहेका छन् कि मेरा साना बालकहरू। अनि यहाँ उसले एउटा यहाँ भनिरहेको छ मेरा साना बालकहरू। अब यो कुराहरूबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यहाँ भएको विश्वासीहरूलाई चाहिँ कति धेरै माया र प्रेम गर्दछन् भन्ने कुराहरू हामी हेर्न सक्छौँ। अनि त्यसपछि यहाँ जब अनि यहाँ प्रेरित यूहन्नाले यो पत्रलाई लेख्दैछन्, उनी चाहिँ एकदमै स्पष्ट छन् कि म के लेखिरहेको छु र म कसलाई लेखिरहेको छु भनिकन। त्यसपछि मुनि हामी हेर्छौँ भने चाहिँ तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु।
प्रेरित यूहन्ना चाहिँ एकदमै क्लियर छन् कि उसले के भनिरहेको छन् भनेर। अनि उसले यहाँ भनिरहेको छ कि हे साना बालबालिकाहरू, तिमीहरूलाई यो मेरो आदेश छ, तिमीहरू चाहिँ पाप नगर। अनि आज यो कुरा पनि आज तपाईँ र मलाई पनि यहाँ प्रेरित यूहन्नाले भनिरहेका छन् कि आज तपाईँ र म चाहिँ पाप गर्नु हुँदैन, किनकि तपाईँ र म चाहिँ ख्रीष्टको रगतले धोइ पखालेका छौँ। आमेन। अनि त्यसपछि यहाँ हामी हेर्छौँ भने चाहिँ उसले भनेका छन् कि यदि कुनै मानिसले फेरि पनि पाप गर्यो भने चाहिँ हामीसँग एकजना वकिल हुनुहुन्छ अथवा एकजना हाम्रो पक्षमा बोलिदिने चाहिँ हुनुहुन्छ, अर्थात् को हुनुहुन्छ? येशू ख्रीष्ट। अनि यो कुराहरू हुँदै गर्दाखेरि चाहिँ रोमीको पुस्तकमा भनेको छ 6 को 1 देखि 2 सम्म कि अनुग्रह प्रशस्त छ भन्दैमा हामी पाप गरिरहने त? अब यो कुराहरू हामीले विचार गर्नुपर्छ कि उसले भनिरहेका छन् कि तिमीहरूलाई मेरो एउटा आग्रह छ कि तिमीहरू चाहिँ पाप नगर। अनि तर फेरि यो मुनि आएर उनी भन्छन् कि प्रेरित कि तिमीहरूले यदि पाप गर्यो भने पनि तिमीहरूको लागि तिमीहरूको साथमा बोलिदिने एकजना ख्रीष्ट येशू हुनुहुन्छ। अनि आज तपाईँ र मैले चाहिँ विचार गर्नुपर्छ कि यहाँ लेखिएको चाहिँ आज तपाईँ र हामी सबैजना चाहिँ पापी छौँ। कसैले रोमीको पुस्तक 3 अध्यायको 23 लाई पढिदिनु होला। रोमीको पुस्तक 3 अध्यायको 23। अनि हामीले किन पढिरहेका छौँ भन्दाखेरि चाहिँ यहाँ प्रेरित यूहन्ना चाहिँ एकदमै क्लियर छन् कि हामी सबैजना चाहिँ पापी छौँ।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पूर्णबाट चुकेका छन्।
हो है, धन्यवाद हाम्रो भाउजूलाई। आमेन नभन्नुहोस् है। अनि अब हामीले यो कुराबाट विचार गर्न सक्छौँ कि आज तपाईँ र म सबैजना चाहिँ पापी छौँ। अनि यो कुराहरू हुँदै गर्दाखेरि चाहिँ यहाँ त्यसपछि प्रेरित यूहन्नाले भन्नुहुन्छ कि आज त्यो पाप है, जसरी हामी हाम्रो डेली लाइफमा हामी जिरहेका छौँ, अनि त्यति बेला हामीले चाहिँ अब हामी जिउँदै गर्दाखेरि पाप गर्यौँ भने चाहिँ तर हाम्रो पक्षमा बोलिदिने चाहिँ ख्रीष्ट येशू प्रभु हुनुहुन्छ। आमेन। त्यसपछि अनि ऊ चाहिँ एकदमै क्लियर छ कि आज तिमीहरूले चाहिँ पाप गर्नु हुँदैन। अनि आज तपाईँ र मेरो बोलावट पनि यही हो कि आज तपाईँ र म चाहिँ आज परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्दै गर्दाखेरि चाहिँ हामी पाप गर्न बोलाइएका होइनौँ। आज तपाईँ र म चाहिँ उहाँको आज्ञा पालन गर्नको लागि बोलाइएका हौँ। अनि जसरी हामीले आजको बुँदामा हेरेका छौँ कि ख्रीष्ट चाहिँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। आज हामी पापमा फस्दै गर्दाखेरि पनि आज तपाईँ र मेरो लागि निरन्तर रूपमा अन्तर्विन्ती गरिदिने चाहिँ ख्रीष्ट येशू प्रभु हुनुहुन्छ। आमेन। अनि यही कुरा अनि त्यसपछि प्रेरित पाउलले पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 5 मा पनि लेख्नुहुन्छ। म तपाईँको बिचमा पढिदिन चाहन्छु। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 5 पद। यहाँ यसरी लेखेको छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, र उहाँ चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। आमेन। र आज तपाईँ र मेरो पापको लागि एउटा मरिदिने चाहिँ, आज तपाईँ र मेरो पक्षमा बोलिदिने चाहिँ केवल ख्रीष्ट येशू प्रभु मात्रै हुनुहुन्छ। अनि हामी यस समय हिब्रूको पुस्तकलाई पनि हेर्नेछौँ। हिब्रूको पुस्तक 8 अध्यायको 1 पद हाम्रो दाजुभाइबाट एकजनाले पढिदिनु होला यसलाई। हिब्रूको पुस्तक 8 अध्यायको 1 पद। हुन्छ, तपाईँहरूले भेट्नु भएन होला है। ठिक छ, म तपाईँहरूको लागि पढिदिनेछु। हिब्रूको पुस्तक 8 अध्यायको 1 पदमा यहाँ यसरी लेखिएको छ, अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अब हामीले यहाँ हेर्न सक्छौँ कि ख्रीष्ट येशू प्रभुलाई चाहिँ यहाँ अब हिब्रूको लेखकले भनिरहेका छन् कि येशू ख्रीष्ट चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। अनि हामीले चाहिँ पुरानो नियममा गएर हेऱ्यौँ भने चाहिँ पुजारीको काम चाहिँ के हो त? कि उसले चाहिँ सबै कुरा बलिको कुराहरू गर्ने, उसले सबै कुराहरू चाहिँ त्यो अन्तर्विन्ती गर्ने कुराहरू यहाँ हामी हेर्न सक्छौँ। आज त्यो कुरा चाहिँ आज यहाँ हिब्रूको लेखकले पनि यहाँ भनिरहेका छन् कि ख्रीष्ट येशू प्रभु चाहिँ हाम्रो मध्यस्थ हुनुहुन्छ, जो चाहिँ प्रधान पुजारी हुनुहुन्छ। आज हाम्रो सबै पापको लागि मरिदिने चाहिँ केवल ख्रीष्ट येशू प्रभु मात्रै हुनुहुन्छ। आमेन। र उहाँ चाहिँ यहाँ वचनमा भनेको जस्तै उहाँ चाहिँ धर्मी हुनुहुन्छ।
हुन्छ, आउनुहोस् अब हामी 2 नम्बरमा हेर्नेछौँ। 2 पदमा लेखेको छ, उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापको निम्ति पनि। अब यहाँ हामी हेर्न सक्छौँ किन चाहिँ प्रायश्चित हुनु पर्यो त है। अनि हामी सबैजनालाई थाहा छ, हामीले के अरे पुरानो नियम मजाले हामीले पढ्यौँ भने चाहिँ त्यहाँ चाहिँ अझ परमेश्वरको वचन हामीलाई क्लियरली भन्दछ कि यदि हाम्रो पापको लागि कुनै पनि के अरे एउटा शुद्धता चाहिन्छ भने चाहिँ त्यहाँ चाहिँ एउटा प्रायश्चित हुनुपर्दछ। अनि त्यहाँदेखि परमेश्वर स्वयं आफैले पनि तिमीहरूले यदि पाप गर्यो भने चाहिँ पाप बलि, होम बलि, होइन, अन्न बलि, मेल बलि, सबै कुराहरू त्यहाँ बलिहरू उहाँले दिनुभएको छ। अनि त्यो कुराले चाहिँ एउटा मात्र पोइन्टलाई सिम्बोलाइज गर्छ, एउटा मात्र कुरालाई त्यहाँ सङ्केत गर्छ, त्यो हो येशू ख्रीष्ट। किनकि पुरानो नियमको कुनै पनि कुराले हामीलाई उद्धार दिन सकेन। हामीले जतिसुकै हामीले भेडा बाख्राहरू जतिसुकै हामीले बलिदान गरे तापनि हाम्रो पापको प्रायश्चित थिएन। तर जब ख्रीष्ट येशू आउनुभयो तब मात्र चाहिँ तपाईँ र मेरो उद्धार भएको छ। आमेन। र जसरी यहाँ पहिलो यूहन्नाको यहाँ लेखकले भनेको जस्तै कि ख्रीष्ट येशू चाहिँ आज तपाईँ र मेरो पापको लागि चाहिँ उहाँ प्रायश्चित हुनुहुन्छ। अनि त्यसपछि यो कुराले हामीलाई के पनि जनाउँदछ भन्दाखेरि चाहिँ आज परमेश्वरमा, आज परमेश्वर पिताको जुन एउटा क्रोध थियो आज मानिसप्रति, आज त्यो क्रोध चाहिँ ख्रीष्ट येशू प्रभु आइकन चाहिँ उहाँले अब तोडिदिनु भएको छ। अनि जुन एउटा सम्बन्ध अदनको बगैँचामा आज मानिस र आज एउटा परमेश्वरको बिचमा आज त्यो सम्बन्ध टुटेको थियो, त्यो कुरालाई पनि आज ख्रीष्ट येशू प्रभुले आज जोड्नु भएको छ। आमेन। ननिदाउनुहोस् है, यो वचन अलिकति एकदम इम्पोर्टेन्ट छ। हामी कतिपटक एकदम प्र्याक्टिकल वचन यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुराहरू मात्र सिकिरहेका हुन्छौँ, तर आज मेन क्रिस्चियनहरूले, आज तपाईँ विश्वासीहरूले जान्नुपर्ने कुरा चाहिँ आज कुनै कुराले पनि आज तपाईँ र मलाई चाहिँ उद्धार दिन सक्दैन। आज तपाईँ र मेरो पापको प्रायश्चित गर्ने चाहिँ केवल ख्रीष्ट येशू प्रभु मात्रै हुनुहुन्छ भनिकन हामीले बुझ्नुपर्ने हुन्छ। अनि हामीले यहाँ 2 पदमा हेरेको जस्तै आज ख्रीष्ट येशू चाहिँ आज हाम्रो निम्ति मात्र होइन, अनि हाम्रो निम्ति भनेको चाहिँ यहाँ आज प्रेरित यूहन्नाले भनिरहेका छन्, हाम्रो भनेको चाहिँ केवल यहुदीहरूको लागि मात्र होइन ख्रीष्ट प्रभु, तर सारा संसारको निम्ति। अब सारा संसारको निम्ति भन्दै गर्दाखेरि चाहिँ आज कतिपटक यो एउटा थियोलोजिकल एउटा डिबेट हुनसक्छ है। अनि त्यसपछि मैले आज यो बिहान यसलाई पनि पढ्दै थिएँ। अनि सारा संसारको निम्ति भनेको चाहिँ अन्य जाति जति पनि थिए त्यहाँ अन्य जातिहरू, ती सबैको निम्ति चाहिँ आज परमेश्वर मर्नु भएको कुराहरू आज हामी यहाँ हेर्न सक्छौँ। अनि त्यसपछि आज ख्रीष्ट येशूको रगत चाहिँ, आज ख्रीष्ट येशूको बलिदान चाहिँ आज केवल तपाईँ र मलाई मात्र नभइकन चाहिँ जति पनि परमेश्वरले चुन्नु भएको छ उनीहरू सबैको निम्ति चाहिँ आज त्यो बलिदान भएको हो। आमेन। र आज हामीले हेऱ्यौँ कि आज परमेश्वरको रगत चाहिँ, आज परमेश्वरको बलिदान चाहिँ आज तपाईँ र मलाई चाहिँ प्रायश्चित गराउनको लागि हो। अब हामी 3 पददेखि 6 पदसम्म हामी हेर्नेछौँ र मैले यसको बुँदा लिएर आएको छु, ख्रीष्ट हाम्रो आदर्श अथवा हामीले ख्रीष्टलाई हेर्नुपर्ने कुराहरू। हामी यसलाई पढ्नेछौँ। हामीलाई दिदीबहिनीले एकजनाले पढिदिनु होला 3 देखि 6 सम्म।
यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्दछु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा सबैबाट निश्चित हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नु पर्दछ।
आमेन। हुन्छ, भाउजूलाई परमेश्वरले आशिष दिनुभएको वचन पढाइमा। अब हामीले हेर्न सक्छौँ 3 अध्यायदेखि 6 पदसम्म चाहिँ यहाँ प्रेरित यूहन्नाले अलिकति प्र्याक्टिकल्ली कुराहरू गरिरहेका छन्। हामी यहाँ फर्स्टमा हेर्न सक्छौँ, यदि आज तपाईँ र मैले चाहिँ आज येशू ख्रीष्टको आज्ञाहरू पालन गऱ्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। अनि कतिपटक हाम्रो डिकन बुवाले यहाँबाट प्रचार गर्दै गर्दाखेरि आज तपाईँ र म क्रिस्चियन हामी छौँ अथवा क्रिस्चियन हौँ भनेर चाहिँ हाम्रो व्यवहारले देखिनु पर्दछ। अनि उहाँले अस्ति नै त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो है, अस्ति उता घरेलु सङ्गतिमा पनि। अनि आज यहाँ भनेको जस्तै यदि आज हामीले परमेश्वरको आज्ञाहरू पालन गर्छौँ भने चाहिँ तब मात्र चाहिँ आज तपाईँ र मेरो परिचय आज हाम्रो त्यहाँ छ।
अनि यहाँ प्रेरित यूहन्नाले एकदमै क्लियरली भनेका छन् कि यदि आज तपाईँ र मैले आज परमेश्वरको आज्ञाहरू पालन गर्यौँ भने मात्रै हामी थाहा पाउन सक्छौँ कि हामी चाहिँ उहाँलाई चिन्दछौँ। कि आज तपाईँ र मैले चाहिँ उहाँलाई चिन्दछौँ र आज तपाईँ र म चाहिँ उहाँका छोराछोरीहरू हौँ। आमेन। र एउटा मात्र चाहिँ एउटा ठ्याक्कै इभिडेन्सलाई के पो भन्छ हौ? इभिडेन्सलाई के भन्छ ठ्याक्कै उमेश सर? के अरे एउटा मात्र प्रमाण यो हो कि आज तपाईँ र म क्रिस्चियन छौँ अथवा तपाईँ र म चाहिँ विश्वासी हौँ भन्ने एउटा मात्र एभिडेन्स अथवा एउटा मात्र प्रमाण चाहिँ यो हो कि आज तपाईँ र मैले चाहिँ परमेश्वरको आज्ञाहरू पालन गर्दछौँ। आमेन। अनि हामी बाइबलमा दुईटा एकदम विशेष आज्ञाहरू, हुन त परमेश्वरले मोशालाई 10वटा आज्ञाहरू दुईटा पार्टीमा दिनुभयो, तर हामी नयाँ नियममा आएर हेर्छौँ भने चाहिँ प्रभु येशू ख्रीष्टले आज तपाईँ र मलाई चाहिँ दुईवटा विशेष आज्ञाहरू दिनुभएको छ। एउटा चाहिँ कि तिमीले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले परमेश्वरलाई प्रेम गर, र दोस्रो चाहिँ तिमीले आफ्नो छिमेकीलाई आफूलाई आफूलाई चाहिँ प्रेम गर। अनि आज यो कुरा जब हामी गर्छौँ तब मात्र हामी थाहा पाउन सक्छौँ कि हामी चाहिँ उहाँलाई चिन्दछौँ भनिकन। किनकि कतिपटक हामी मुखले त हामी ख्रीष्ट येशूलाई जान्दछौँ है, अझ हामी त्यही माथि यता थियोलोजिकल कलेज, हामी यता बाइबल पढ्ने विद्यार्थीहरूलाई त धेरै कुरा थाहा हुन्छ, एकदमै येशू ख्रीष्ट कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, कसरी आउनुभयो, सबै कुराहरू थाहा हुन्छ। तर कतिपटक हामीहरू त्यो कुरालाई आज्ञा पालन नगरिरहेका हुन्छौँ। अनि आज तपाईँ र म चाहिँ केवल हाम्रो एउटा विवेकमा मात्र ख्रीष्ट येशू चाहिँ हुनु हुँदैन। आज केवल हाम्रो मनमा मात्रै चाहिँ ख्रीष्ट येशू मात्रै भएर हामीलाई पुग्दैन, तर आज हामीले उहाँको आज्ञाहरू चाहिँ हामीले देखाउनु अथवा उहाँको आज्ञाहरूलाई हामीले जिउन चाहिँ एकदमै आवश्यकता छ। आमेन। अनि हामी यहाँ मुनि हेर्नेछौँ, जसले म उहाँलाई चिन्छु भन्दछ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो चाहिँ झुटो हो र त्यसमा सत्य छैन। अब अलिकति विचार गर्नुहोस् है, यहाँ सिधै भनिएको छ कि त्यो चाहिँ झुटो हो जसले चाहिँ उहाँलाई चिन्छु त भन्छ तर मुखले, तर जीवनमा हुँदैन। अनि आज कतिपटक आज तपाईँ र म पनि वचन पढ्दै गर्दा, वचन प्रचार गर्दै गर्दा, वचन सिक्दै सिकाउँदै गर्दाखेरि आज यो कुराहरू आज तपाईँ र ममा मिसिङ भइरहेको हुन्छ। हामी मुखले त भन्छौँ, ए म परमेश्वरलाई चिनेको 20 वर्ष भयो, 30 वर्ष भयो, 45 वर्ष भयो, तर आज उहाँको आज्ञाहरू हामीले उल्लङ्घन गरिरहेको हामी भइरहेको हुन्छौँ। अनि यो कुरालाई चाहिँ प्रेरित यूहन्नाले के भन्छन् त, त्यो चाहिँ झुटो हो र त्यसमा कुनै पनि सत्य छैन। र आज केवल हामीले मुखले त्यो प्रचार गर्नु, मुखले ख्रीष्ट येशूलाई जान्छु भन्ने मात्र त्यो एउटा सफिसियन्ट छैन। अनि आज तपाईँ र मलाई एउटा यहाँ चुनौती, वचनबाट चुनौती आज के छ भन्दाखेरि चाहिँ आज जसरी हामीले मुखले एकदम कन्फिडेन्टली भन्छौँ कि ख्रीष्ट येशूलाई म चिन्दछु, ख्रीष्ट येशूलाई मैले चिनेको 20औं वर्ष भयो, 30औं वर्ष भयो, तर यदि हामीमा त्यो एउटा ख्रीष्ट येशूको वचन, ख्रीष्ट येशूको आज्ञा हामीमा छैन भने हामी चाहिँ को हो त? झुटो हो। आज होला तपाईँलाई मानिसले राम्रो भन्ला, तर वचनले के भन्छ तपाईँलाई? झुटो, र तपाईँमा कुनै पनि सत्यता छैन। हामी अब पाँचौं खण्डलाई हामी हेर्नेछौँ। तर जसले उहाँको वचन पालन गर्छ, यहाँ अब हामीले अघि नै हेऱ्यौँ कि जससँग चाहिँ के उहाँको वचन छैन ऊ चाहिँ झुटो हो। तर अब चाहिँ यहाँ प्रेरित यूहन्नाले लेख्नुहुन्छ, तर जसले उहाँको वचन अब चाहिँ पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छौँ। र आज तपाईँ र म चाहिँ बचाइएका छौँ अथवा आज तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा छौँ भन्ने चाहिँ प्रमाण यो हो कि आज तपाईँ र मैले चाहिँ साँचो रूपमा आज परमेश्वरको वचनलाई आज्ञा पालन गर्दछौँ। आमेन। अनि त्यसपछि अनि यहाँ अलिकति हामीले हेऱ्यौँ भने चाहिँ यहाँ लेखिएको छ कि आज त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको छ। अनि कतिपटक हामीले यहाँ हेऱ्यौँ भने चाहिँ आज सिद्ध भएको छ है, अथवा कम्प्लिटनेस भन्छ, कम्प्लिट भएको कुराहरू चाहिँ हामी यहाँ कसरी हेर्न सक्छौँ भन्दाखेरि चाहिँ जब ख्रीष्ट येशू आज हामीलाई यति साह्रो प्रेम गर्नुभयो, आज उहाँले हामीलाई मुखले मात्र प्रेम गर्नु भएन, तर उहाँले हामीलाई देखाउनु भयो। आज उहाँ चाहिँ यो एउटा पृथ्वीमा आइकन चाहिँ उहाँले हामीलाई उद्धार दिनुभयो। आज हामीलाई उहाँले जीवन दिनुभयो। हामी जसरी एफिसीको पुस्तकमा पढ्छौँ भने चाहिँ हामी चाहिँ एउटा मरिरहेको अवस्थाबाट चाहिँ आज परमेश्वरले तपाईँ र मलाई चाहिँ बचाउनु भएको छ। आमेन। अनि आज तपाईँ र म चाहिँ हाम्रो धर्मले, हाम्रो कर्मले बाँचेका मानिसहरू होइनौँ आज, तर तपाईँ र म चाहिँ केवल परमेश्वरको अनुग्रहबाट बचेका मानिसहरू हो। आमेन। अनि यहाँबाट हामी हेर्न सक्छौँ कि आज परमेश्वरको प्रेम चाहिँ सिद्ध भएको छ। अनि परमेश्वरको प्रेम चाहिँ केवल वचनमा मात्र सीमित हुँदैन। अनि जब चाहिँ हामीले परमेश्वरको वचनलाई पालन गर्छौँ, अनि तब मात्र चाहिँ परमेश्वरको प्रेम चाहिँ सिद्ध हुन्छ। अनि त्यो भएर आज तपाईँ र म चाहिँ परमेश्वरको वचनलाई सिद्ध बनाउन चाहन्छौँ भने चाहिँ आज तपाईँ र आज मैले चाहिँ उहाँको वचनलाई एकदमै एकदमै सिरियसताका साथ हामीले चाहिँ उहाँको वचनलाई पालन गर्नु आवश्यकता छ। आमेन। अनि त्यसपछि हामी यहाँ 6मा हेर्छौँ भने चाहिँ उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। मैले अघि नै पढेको कुराहरू तपाईँले याद गर्नुभयो कि भएन है, म फेरि पनि यो कुरालाई पढिदिन चाहन्छु। अनि यहाँ 6 पदमा लेखेको छ, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। अनि कतिपटक हामीले चाहिँ बाइबललाई अलिकति बङ्गाइदिन्छौँ है। त्यो भएर चाहिँ मार्टिन लुथरले भनेको कुरा म फेरि पनि भन्न चाहन्छु कि ख्रीष्ट येशू समुद्रको पानी माथि माथि हिँड्नु भएको कुरा आज तपाईँ र मैले देखासेखी गर्नु पर्दैन, तर उहाँको सामान्य व्यवहार हामीले अनुसरण गर्नुपर्छ। अनि कतिपटक हामी उहाँमा रहन्छु भन्ने व्यक्ति चाहिँ उहाँको चाल अनुसार हामी चल्नुपर्छ। उहाँले जुन जीवन बिताउनु भयो, जुन हामी मत्ती, मर्कुस, लुका र यूहन्नाको पुस्तकमा हामी पढ्छौँ, येशू ख्रीष्टले के के गर्नुभयो, उहाँले के कस्तो गर्नुभयो भन्ने कुरा चाहिँ आज त्यो कुराहरू चाहिँ आज तपाईँ र मैले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, "Preach what you practice." जसरी हामीले चाहिँ मुखले भन्छौँ हामी ख्रीष्ट येशूलाई जान्छौँ, ख्रीष्ट येशूलाई हामी प्रेम गर्छौँ, तर कतिपटक हाम्रो जीवनमा भइरहेको हुँदैन। तर यो कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा हुनु एकदमै आवश्यकता छ। आमेन। अनि अस्ति गएको हप्ताहरूमा मैले वचन बाँड्दै थिएँ कि हामी चाहिँ क्षमा दिने मानिसहरू हुनुपर्छ। अनि मैले भन्दै थिएँ, "Forgive and forget." अनि कतिपटक हामीहरू क्षमा दिन्छौँ, तर हामी बिर्सिँदैनौँ। हामी मुखले त क्षमा दिन्छौँ, मैले अप्सरालाई क्षमा दिइसकेँ, तर अप्सराले गएको डिसेम्बरमा यस्तो भनेको थियो भनेपछि त्यो क्षमा हुँदै होइन। अनि जुन आज येशू ख्रीष्टले एउटा उहाँको त्यो एउटा जीवन बिताउनु भयो, जुन उहाँले त्यो एउटा व्यभिचारिणी एउटा स्त्रीलाई उहाँले क्षमा गर्नुभयो, आज यो एउटा उहाँको एउटा त्यो जीवन चाहिँ आज तपाईँ र मैले चाहिँ जिउन एकदमै आवश्यकता छ। आमेन। आज तपाईँ र मैले उहाँ के अरे ख्रीष्ट येशूले जस्तै हामी पानीमाथि हिँड्नु पर्दैन। आज ख्रीष्ट येशूले जस्तै हामी माथि स्वर्गमा उचालिनु पर्दैन, तर आज ख्रीष्ट येशूले जस्तै जीवन उहाँले बिताउनु भयो, आज त्यस्तै जीवन आज तपाईँ र मैले चाहिँ जिउनु आवश्यकता छ। अनि आजको वचनबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि आज तपाईँहरू र म चाहिँ आज केवल मुखले मात्र विश्वासी, मुखले मात्र चाहिँ क्रिस्चियन, 20औँ वर्षको विश्वासी भनेर मात्रै घमण्ड नगरौँ। किनकि आज कतिपटक हामीमा एउटा घमण्ड हुन्छ, किनकि म त सानो बच्चैदेखि क्रिस्चियन हो, म त बाइबलै खाएको छु, होइन? हामी त्यो एउटा घमण्ड भइरहेको हुन्छ। तर यहाँ आज प्रेरित यूहन्नाले भनेको जस्तै कि आज तपाईँ र म चाहिँ त्यो कुराहरू होइन, तर आज तपाईँ र म चाहिँ ख्रीष्ट येशूको वचन अनुसार हिँड्नु पर्दछ। आमेन। र मैले अघि नै भने, आज परमेश्वरको आज्ञा हामी व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भने धेरै छ, धेरै लामो छ। मेल बलि, होम बलि, होइन, धेरै बलिहरू छ। आज त्यो बलिहरू हामीले गर्नु पर्दैन, तर त्यो बलिहरूको साटोमा चाहिँ आज येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ दुईवटा आज्ञा दिनुभएको छ कि एउटा आज्ञा चाहिँ कि तिमीले चाहिँ आफ्नो परमेश्वरलाई सारा हृदयले प्रेम गर, र दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। अनि जसरी क्रिसमस एकदमै नजिकिँदैछ, हुन त खास गरी हामी क्रिसमस सिजनमा छौँ है, हामीले क्रिसमसको बारेमा वचनहरू सुन्नुपर्ने थियो, तर आज यो कुरा मण्डलीहरूमा कतिपटक मिसिङ भइरहेको हुन्छ। त्यो भएर आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि आज तपाईँ र म चाहिँ केवल वचन पढ्ने मात्र होइन, वचन सुन्ने मात्र होइन, केवल हामी घमण्ड हामी गरेर 20औँ वर्षको विश्वासी भन्ने मात्र होइन, तर आज तपाईँ र म चाहिँ जसरी ख्रीष्ट येशूले जीवन बिताउनु भयो, आज त्यसरी नै जीवन बिताउने मानिसहरू हुनुपर्दछ। आमेन। र आज परमेश्वरको प्रेम चाहिँ यहाँ मात्र सिद्ध हुन्छ जब चाहिँ आज तपाईँ र मैले उहाँको वचनहरूलाई हामीले पालन गर्दछौँ। आमेन। अनि जसरी यहाँ 4 पदले भनेको जस्तै, जसले म उहाँलाई चिन्छु त भन्छ, तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो चाहिँ झुटो हो। र आजको मेन कुरा आज तपाईँलाई म यही दिन चाहन्छु कि आज हामीले सबै कुराहरू हामीले गरे तापनि आज तर हाम्रो जीवनमा हाम्रो वचन जिआई छैन भने चाहिँ त्यो कुनै पनि अर्थ राख्दैन। किनकि प्रभु येशू ख्रीष्ट स्वयंले आफूले भन्नुहुन्छ कि तिमीहरूले सबै कुरा हासिल गर्यौ, तर तिमीमा प्रेम छैन भने त्यो केही पनि होइन। र आज हामी जसरी क्रिसमसको नजिकै रहेछौँ अनि हामीले हेऱ्यौँ भने चाहिँ क्रिसमसलाई चाहिँ the season of love भन्छ। यो चाहिँ एउटा प्रेमको एउटा सिजन हो, एउटा यो प्रेमको एउटा यो महिनाहरू हो। अनि आज जसरी ख्रीष्ट येशूले आज प्रेम बाँड्नुभयो, प्रेम आज हामीलाई गर्नुभयो, आज त्यसरी नै आज तपाईँ र मैले पनि आफ्नो भाइलाई, आफ्नो छिमेकीलाई हामीले प्रेम गर्नुपर्छ। अनि कतिपटक छिमेकी भन्दै गर्दाखेरि चाहिँ हाम्रो कोठाको, हाम्रो फ्ल्याटको छेउको मात्र भनी पठाउँछौँ, तर हामीले जब लुकाको पुस्तकलाई हेर्छौँ भने चाहिँ त्यहाँ येशू ख्रीष्टले चाहिँ छिमेकी को हो भनिकन चाहिँ मजाले भन्नुभएको छ। त्यो भएर आजको वचनबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि तपाईँहरू र म चाहिँ केवल मुखले मात्र म येशूलाई चिन्छु भन्ने होइन, तर साँच्चै नै हाम्रो जीवनबाट येशूलाई चिन्छु भन्ने देखाउँ र जिउँ। आमेन। हामी छोटो प्रार्थना गरौँ अनि आजको वचनलाई हामी सकाउनेछौँ। प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। प्रभु, तपाईँले आजको जीवित वचनबाट हामीलाई सिक्न सिकाउन प्रभु सहायता गर्नुभयो। प्रभु, जसरी प्रेरित यूहन्नाले आज हामीलाई भने झैँ प्रभु, हामी केवल म येशूलाई जान्छु भनेर एउटा ज्ञानवाद मात्रै हाम्रो दिमागमा राख्नु होइन प्रभु, तर हाम्रो साँच्चै नै प्रभु हाम्रो जीवनबाट प्रभु त्यो कुराहरू हुनलाई तपाईँ परमेश्वरले हामी प्रत्येक यहाँ भएका विश्वासीहरूलाई सहायता गर्नुभएको होस्। प्रभु, जसरी हामी क्रिसमसको नजिकै छौँ प्रभु, अनि यो प्रभु यो सिजनमा प्रभु हामी प्रत्येकलाई तपाईँले गर्नुभएको प्रेमलाई बाँड्नलाई प्रभु हामी हरेकलाई सहायता गर्नुभएको होस्। प्रभु तपाईँ प्रभुलाई धन्यवाद भएको सबै कुराहरूको लागि वचन सुन्ने सुनाउने तपाईँ हाम्रो साथमा रहनुभयो, धन्यवाद भएको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी यस समय वचनलाई यही राख्नेछौँ र हामी यो वचन